नमस्कार, सम्पूर्णलाई स्वागत छ हाम्रो यस YouTube channel share market in नेपालमा। आज साताको दोस्रो कारोबार दिन सोमबार र आज नेप्सेमा चाहिँ खरिद चाप र बिक्री चाप दुवै समान जस्तो देखिएको छ। आज नेप्से 19.43 अङ्कले वृद्धि भएर 7 अर्बभन्दा बढीको कारोबारसहित चाहिँ अलिकति नेप्से वृद्धि भएको छ। हिजो पनि 7 अर्बभन्दा बढीको कारोबार रकम पाएको थियो नेप्सेले र आज पनि त्यो कारोबार रकम चाहिँ आएको छ र नेप्सेको वृद्धिलाई चाहिँ कारोबार रकमले पनि साथ दिएको छ। र नेप्से सुरुवाती चरणमा जुन हिसाबले बढेर 2806 सम्म पनि पुगेको थियो र त्यसपछि चाहिँ दिनभरि मार्केटमा धेरै उतार चढावहरू देखिए, प्रफिट बुकिङको कामहरू भयो। जब मार्केट 2300 2400 को वरिपरि रहेको थियो त्यति बेला धेरै लगानीकर्ताहरूले चाहिँ सेयर खरिद गरेका थिए र त्यति बेला किन्ने लगानीकर्ताहरूले चाहिँ एउटा बजारबाट राम्रो अवसर, राम्रो मुनाफा चाहिँ प्राप्त गरिसकेका छन् र आजको दिनसम्म आइपुग्दा नेप्से चाहिँ धेरै अङ्कले वृद्धि भइसकेको छ, निरन्तर जस्तो चाहिँ मार्केट बढिरहेको छ र यो अवस्थामा चाहिँ आजको दिनमा केही प्रफिट बुकिङ चाहिँ हामीले देख्न सकिन्थ्यो। र आज दिनभरि कारोबार रकममा हेर्ने हो भने आज 2754सम्म पनि मार्केट चाहिँ झरेको थियो, तर 2754बाट जब मार्केट चाहिँ अन्तिम 30 मिनटमा चाहिँ हामीले कारोबार रकम हेर्ने हो भने पनि अन्तिमको 30 मिनटमा 1 अर्बभन्दा बढीको सेयर कारोबार भएको छ र मार्केट पनि 2754बाट बढेर 2784 पुगेको छ भने नेप्से पनि अन्तिममा चाहिँ वृद्धि भएको छ। र खास गरी अब हामीले आजको बजारलाई हेर्दा चाहिँ भोलिका दिनमा चाहिँ बजारको अवस्था कस्तो रहन्छ भन्ने ठ्याक्कै भन्न सकिने अवस्था रहेको छैन, किनकि दिनभरिको मार्केट हेर्दा खरिद चाप पनि देखिन्थ्यो तर बिक्री चाप पनि उत्तिकै रहेको थियो। त्यस कारणले गर्दा चाहिँ हामीले भोलिको दिनमा चाहिँ अब मार्केट 2754 भन्दा पनि तल गएर क्लोज लिन्छ भने मार्केट अझै घट्न सक्ने सम्भावना चाहिँ हामीले देख्न सकिन्छ भने 2806लाई चाहिँ ब्रेक गरेर भोल्युमसहित चाहिँ ब्रेक गरेको अवस्थामा चाहिँ फेरि भोलिका दिनहरूमा पनि मार्केट बढ्ने अथवा त्यहाँबाट माथि जाने सम्भावना चाहिँ धेरै देख्न सकिन्छ। र हामीले आरएसआई हेर्ने हो भने आरएसआई 66.77 को लेभलमा पुगेको छ। आरएसआई 60 भन्दा माथि भएको बजारलाई चाहिँ हामीले प्राविधिक रूपमा बुलिस बजार नै रहेको मान्न सकिन्छ। एकदमै राम्रो प्राविधिक सङ्केतको रूपमा पनि हामीले लिन सकिन्छ। र यो आरएसआई चाहिँ बढेर अलिकति 70 भन्दा माथि बस्न सक्षम भयो भने चाहिँ बजार अझै माथिल्लो लेभलमा जान्छ, अझै नयाँ रेकर्डहरू कायम गर्छ, बुलिस यात्रा चाहिँ अझै धेरै बाँकी नै रहेको छ भन्ने चाहिँ त्यहाँबाट सङ्केत गर्न सकिन्छ भने एमएसिडीलाई हेर्ने हो भने त एमएसिडी त हाम्रो पहिलेदेखि नै सकारात्मक नै बनिसकेको छ र एमएसिडीले चाहिँ खरिद चाप धेरै रहेको पनि बताइरहेको थियो। तपाईँहरूले चाहिँ मेरो केही पहिलेको भिडियोमा पनि देख्न सक्नुहुन्थ्यो। र त्यसै गरी अब हामी आजको मार्केटको अपडेटको बारेमा कुराकानी गर्नुपर्दा मैले अघि नै पनि धेरै कुरा त भनिसकेँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ 2784.95 बिन्दुमा चाहिँ मार्केट पुगेर अडिएको छ। 19.43 अङ्कको वृद्धि भएको छ बजारमा। 0.70% चाहिँ आज बजार बढेको हो। 7 अर्ब 12 करोडभन्दा बढीको चाहिँ सेयर कारोबार भएको छ। तपाईँहरूले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ होइन, बजार 19 अङ्कले यहाँनिर बढेको देखाइएको छ, कारोबार रकम यहाँनिर रहेको छ। यो चाहिँ आज दिनभरिको बजारको अवस्था हो भने त्यसै गरी आज चाहिँ 111वटा कम्पनीहरूको चाहिँ सेयर मूल्य वृद्धि भएको छ भने 70वटा कम्पनीहरूको चाहिँ आज सेयर मूल्य घटेको छ भने 9वटा कम्पनीहरूको सेयर मूल्य चाहिँ हिजो जुन अवस्थामा क्लोज भएको थियो आजको दिनमा पनि ती कम्पनीहरूको सेयर मूल्यमा चाहिँ कुनै पनि परिवर्तन भएको छैन भनेर चाहिँ हामीले यहाँबाट देख्न सकिन्छ भने त्यसै गरी अब आज बजार 19 अङ्कले बढेको दिनमा पनि केही कम्पनीहरूको सेयर मूल्य भने राम्रै वृद्धि भएको छ, जसमा एमबिजेसीको चाहिँ सेयर मूल्य 285 करिब करिब 300 को हाराहारीमा पुगेको छ। यो आइपिओ सूचीकृत भइसकेपछि नेप्सेमा 100 रुपियाँमा चाहिँ पहिलो कारोबार भएको थियो। आज पनि 25 रुपियाँ 90 पैसा वृद्धि भएको छ। र त्यसै गरी युएनएचपिएल, सिओआरबिएल, केकेएचसी लगायतको सेयर मूल्य चाहिँ आज सर्वाधिक वृद्धि भएको छ। यो कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको चाहिँ आज 500.20 मूल्य चाहिँ पुगेको छ। यसको राइट सेयर पछि चाहिँ यसको मूल्य समायोजन भएको हो भने त्यसै गरी आज बजार वृद्धि भएको दिन पनि केही कम्पनीहरूको सेयर मूल्य चाहिँ घटेको छ, जसमा पिएसएफको सर्वाधिक 3.17% मूल्यमा चाहिँ गिरावट देखिएको छ। यो म्युचुअल फन्ड हो, यसको 9 रुपियाँ 17 पैसा चाहिँ मूल्य रहेको छ। त्यसै गरी चन्द्रगिरी हिल्सको पनि सेयर मूल्य 2.99% गिरावट देखिएको छ। त्यसै गरी केबिएल, एनबिबी, सिसिबिएल लगायतको सेयर मूल्य चाहिँ आज सर्वाधिक रकमले घटेको छ। रकमले भन्दा पनि सर्वाधिक प्रतिशतले चाहिँ गिरावट देखिएको छ। भने टप टर्नओभरमा चाहिँ हामीले हेर्ने हो भने जियुएफएलको सर्वाधिक 22 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। त्यसै गरी एनटिसीको 21 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। एचआइडिसिएलको पनि 21 करोडभन्दा बढीको नै सेयर कारोबार भएको छ। त्यसै गरी अपी हाइड्रो पावर, एनएचपिसी हाइड्रो पावर लगायतको चाहिँ आज सर्वाधिक रकमको कारोबार भएको छ। र इन्डेक्स वाइज चाहिँ हामीले आजको मार्केटलाई हेर्ने हो भने ब्याङ्किङ इन्डेक्समा केही करेक्सन देखिएको छ। त्यसै गरी ट्रेडिङ इन्डेक्स चाहिँ वृद्धि भएको छ। होटल एन्ड टुरिज्ममा पनि आज करेक्सन देखिएको छ भने म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा पनि आज करेक्सन देखिएको छ भने अन्य सबै सब इन्डेक्सहरूमा चाहिँ आज वृद्धि देखिएको छ। खास गरी आज लगानीकर्ताहरूको आकर्षण चाहिँ अदर्स र त्यसै गरी फाइनेन्स कम्पनीहरूतर्फ देखिएको छ। मार्केटमा चाहिँ खास गरी सेक्टर अनुसार चाहिँ सेक्टरको रोटेसन अनुसार चलिरहेको छ मार्केट। सुरुमा चाहिँ लाइफ नन लाइफ इन्सुरेन्सहरू चाहिँ राम्रो वृद्धि भएका थिए, त्यसपछि माइक्रो फाइनेन्समा सर्यो र त्यसपछि चाहिँ म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ पनि राम्रै वृद्धि भएको हो त्यो बेलामा। र त्यस पछाडि चाहिँ डेभलपमेन्ट ब्याङ्कमा पनि लगानीकर्ताहरूको आकर्षण देखिएको थियो। 2-3 दिनसम्म ब्याङ्किङ सेक्टरका कम्पनीहरू पनि राम्रो वृद्धि भए, होटल एन्ड टुरिज्म पनि बढेको हो र त्यसपछि आज आएर चाहिँ फाइनेन्स कम्पनीतर्फ चाहिँ लगानीकर्ताहरूको आकर्षण देखिएको छ। र अब हामीले लगानी गर्ने बेलामा चाहिँ विगतको करेक्सनले जे पाठ सिकाएको छ अब त्यसमा चाहिँ हामीहरूले बुझ्नुपर्ने हुन्छ। र खास गरी अब अहिलेको अवस्थामा चाहिँ बजार बढ्नुको खास कारण भन्ने हो भने अब हुन त तरलता पनि अलिकति सहज हुने अवस्था रहेको छ, सहज बन्दै गइरहेको छ। तर खास गरी लगानीकर्ताहरूमा चाहिँ अलिकति कोभिडको कारणले गर्दा लकडाउन भयो भने मार्केट अझै माथि जान्छ, लकडाउनको कारणले भन्दा पनि लकडाउनको हल्लाले गर्दा चाहिँ बजार बढेको पनि देख्न सकिन्छ। तर खास गरी के हुन्छ भने लकडाउन हुन्छ भनेर चाहिँ हामीले सेयर किनियो भने लकडाउनको कारणले बढेको बजार चाहिँ भोलिका दिनमा चाहिँ अलिकति दीर्घकालीन नहोला कि भन्ने चाहिँ हामीले अनुमान गर्न सकिन्छ। र विगतमा पनि भएको त्यही नै हो। लकडाउन भयो भने बाहिरको पैसा जति सबै बजारमा आउँछ, सेयर बजारमा आउँछ र जब लकडाउन हटेसँगै सेयर बजारबाट चाहिँ पैसा बाहिरिन्छ, हैन। एक किसिमले भन्ने हो भने पम्प एन्ड डम्प जस्तो पनि हुन्छ कि मार्केट। हामीले देख्न सक्छौँ मार्केट जब एकदमै तेजीका साथ वृद्धि भएको थियो लकडाउनको समयमा र लकडाउन खुकुलो भएसँगै मार्केट 3200बाट 2300सम्म पनि झऱ्यो, हैन। अब त्यस कारणले गर्दा चाहिँ हामीले लगानी गर्ने बेलामा राम्रा कम्पनीमा लगानी गरौँ, बरु पैसा चाहिँ अलिकति प्रफिट अलिकति कम खाए पनि रिस्क चाहिँ सकेसम्म धेरै रिस्क भएका कम्पनीहरूतर्फ चाहिँ बढी आकर्षित हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन अहिलेको समयमा। त्यसैले अलिकति संयमिता अपनाएर चाहिँ तपाईँहरूले लगानी गर्नुहोला। र मैले नेक्स्ट भिडियोमा ब्याङ्किङ सेक्टरका केही सस्ता र राम्रा कम्पनीहरूको बारेमा जानकारी दिन जाँदैछु। यदि तपाईँहरूलाई त्यो भिडियो हेरेर ती कम्पनीहरू राम्रो लाग्यो भने तपाईँहरूले ती कम्पनीलाई पनि आफ्नो लिस्टमा समावेश गर्न सक्नुहुन्छ, तपाईँहरूले पनि अध्ययन गरेर किन्नुहोला, होइन। र आजको लागि खास गरी यति नै रहेको छ। भिडियो कस्तो लाग्यो हजुरहरूलाई कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।